मतदानभन्दा अगाडिका आकलन भत्काउँदै रासपाले मुलुकभर एकतर्फी जित हासिल गर्दा मुलुकका विभिन्न ठाउँमा रहेका दल र नेताका परम्परागत किल्ला भत्किएका छन्। यसअघिका निर्वाचनमा विपक्षी दलबीच गठबन्धन हुँदा समेत पराजित नभएका नेताले यसपटक हार बेहोरेका छन्। अधिकांश क्षेत्रमा पहिलो र दोस्रो स्थानका उम्मेद्वारबीच प्रतिस्पर्धा समेत देखिएन। आइतबारसम्म सार्वजनिक परिणाम अनुसार लुम्बिनी प्रदेशमा कम्युनिस्ट किल्ला मानिएका गढ भत्किएका छन्। लुम्बिनीका 26 निर्वाचन क्षेत्रमध्ये अधिकांशमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएका छन्। पूर्वी रुकुम र रोल्पाबाट नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वर्षमान पुन विजयी भएका छन्। रूपन्देही, गुल्मी, पाल्पा, बर्दियामा लामो समयदेखि कम्युनिस्ट र काङ्ग्रेसले जित्दै आएका क्षेत्रमा यसपटक रासपाका उम्मेद्वार विजयी भएका छन्। 2064देखि 2079सम्म रूपन्देही 2बाट जित्दै आएका एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल पनि यसपटक पराजित भए। रासपाका 28 वर्षीय सुलभ खरेलले 43,689 मतान्तरले पौडेललाई पराजित गरेका हुन्। गुल्मी 2बाट लगातार जित हासिल गर्दै आएका एमाले उपाध्यक्ष गोकर्णराज विष्ट पनि पराजित भए। यहाँबाट रासपाका गोविन्द पन्थीले झिनो मतान्तरले जित निकाले। पाल्पा 1मा 2051 सालदेखि कम्युनिष्ट दलले जित्दै आएका थिए। यसपटक काङ्ग्रेसका सन्दीप राणाले कम्युनिष्ट दलको विजय यात्रामा ब्रेक लगाइदिएका छन्। राजनीतिक विश्लेषक देवराज पोखरेल लामो समयसम्म एउटै क्षेत्रमा एउटै व्यक्ति निर्वाचित हुँदा त्यसले तयार गर्ने संरचना भ्रष्ट बन्दै जाने र समाजका लागि उपयुक्त नहुने बताउँछन्। त्यही कारण दलका गढ भत्किएको उनको भनाइ छ।